आज रवि लामिछानेको पार्टीमा आबद्ध हुनलाई, पार्टीमा जोड्नका लागि पनि आज एउटा साधारण कलाकारदेखि लिएर आज सुपर स्टारहरू, हिरोहरू पनि आज राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुको लागि चाहिँ आतुर छ। आज यस्तो किन आतुर भयो त भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी नै हो यो देश हाँक्न सक्ने र जनतालाई न्याय दिनुको लागि। यिनीहरू
विपिन कार्कीदेखि रमेश उप्रेतीसम्म सबैले राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको लागि
हेर्नुहोस् त,
धीरेन शाक्य पनि छ है।
चाहिँ उहाँले चाहिँ हस्ताक्षर गर्नुभयो।
हस्ताक्षर मात्रै गर्नुभएको छैन, उहाँ चाहिँ पार्टी नै प्रवेश गर्ने चाहिँ एउटा मनसाय बनाइसकेको छ।
यसमा चाहिँ तपाईँको धारणा कस्तो लाग्छ?
आज हेर्नुहोस् त, एउटा विपिन र अर्को के के नाम लिनुभयो, रमेश उप्रेती भयो, अनि एउटा चाहिँ के के शाक्य भन्नुभएको थियो,
रमेश उप्रेती उहाँ त सुपरस्टार, धीरेन शाक्य।
धीरेन शाक्य, राजेश हमाल, शिव श्रेष्ठ।
धीरेन शाक्य। अब भोलि शिव श्रेष्ठ आउँछ, जस्तै अब अर्को हाम्रो राजेश हमाल जस्तै हिरो सुपर स्टारहरू पनि आउनु सक्छ। किनभने उहाँले पनि देशको लागि एउटा कलाकार क्षेत्रमा त योगदान दिनुभयो, अब राष्ट्र र देशको लागि पनि के गरौँ भनेर राम्रो पार्टीलाई उहाँहरूले समर्थन गर्छ। भोलि उहाँहरू पनि मन्त्री बन्नु सक्छ।
रमेश उप्रेती र विपिन कार्कीले सही नेता चुन्नु भएको हो या गलत?
100% सही नेता चुन्नुभयो, किनभने राष्ट्रवादी देशभक्तवादी भनेको रवि लामिछाने हो। किनभने रवि लामिछानेले विदेशको यसो आराम, अमेरिकाको यसो आराम छोडेर चाहिँ स्वदेशमा आएर केही गरेर देखाउँ, नेपाली जनताको मुहारमा खुसी ल्याउँ र नेपाली जनतालाई स्वदेशमा घाँस बाँस रोजगारहरू पाओस्, स्वास्थ्य शिक्षा पाओस् भनेर चाहिँ यहाँ रवि लामिछाने विदेशको यसो आराम छोडेर स्वदेशमा आएर चाहिँ अहिले काम गरिरहेछ।
हस्, धन्यवाद, धन्यवाद।
त्यस कारणले म एकदम खुसी छु र मलाई विश्वास छ कि रवि लामिछाने अब आउनेको 84 सालमा चाहिँ प्रधानमन्त्री 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ।
पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई चाहिँ अहिले छानबिनको दायरामा राखिएको छ है।
हजुर
यो के हो? कहाँ के अरे पानीमाथिको ओभानो बन्न खोज्या हो?
हो, पानीमाथिको ओभानो बन्नुको लागि प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीले चाहिँ यो माधव नेपाललाई चाहिँ एउटा चाहिँ भूपू प्रधानमन्त्रीलाई पनि एमालेको सरकार हुँदाखेरि चाहिँ केपी ओलीको प्रधानमन्त्री पदमा हुँदाखेरि चाहिँ भूपू प्रधानमन्त्रीलाई पनि कारवाही गरेर देखाए भनेर चाहिँ एउटा नाटक मात्रै हो। किनभने भोलिका दिनमा चाहिँ प्रधानमन्त्रीलाई कारवाही गर्ने कसको हैसियत छ, कुन पार्टीले गर्यो भन्दाखेरि एमालेको केपी शर्मा ओलीले गर्यो भनेर चाहिँ एउटा नाम चर्चा पाउनुको लागि मात्रै हो।
होइन, त्योभन्दा पनि एउटा भ्रष्टाचारको फाइलहरू, एकछिन, एमालेको पनि भ्रष्टाचारको फाइलहरू दसौँ बिसौँवटा छन्, पहिला आफ्नो अगाडि नल्याइकन अर्को किन ल्यायो भन्ने कुरा हो कि।
यहाँ सुन्नुहोस्, त्यसमै आउँदैछु म। माधव नेपालदेखि चाहिँ एमाले सिङ्गो पार्टी चाहिँ डढायो, किनभने माधव नेपालले काङ्ग्रेससँग मिलेर, माओवादीसँग मिलेर, राष्ट्रिय स्वतन्त्रसँग मिलेर चाहिँ एमालेको सरकार ढल्छ भनेर चाहिँ त्यसबाट चाहिँ एमाले सरकारलाई जोगाउनुको लागि चाहिँ माधव नेपाललाई चाहिँ यो थुनामा यो के अरे संसद पद निलम्बन गर्ने, उसलाई अदालतमा चाहिँ मुद्दा दर्ता हुनु र उसको संसद पद निलम्बन गरेर चाहिँ उसको मुख थुन्ने काम गर्यो। यदि एमालेमा इमान्दार सत्यता थियो भने आफ्नै नेताहरू, शीर्ष नेताहरू छन्, भ्रष्टाचारमा पुरा मुछेका छन् र आफू स्वयं गिरिबन्धु काण्डमा मुछेका छन्, हैन, एनसेलमा मुछेका छन्, अब चाहिँ कमन्डियामा 32 अरब रुपियाँ काण्डमा मुछेका छन्।
एनसेलमा मुछेका छन्, वाइट बडीमा मुछेका छन्।
उहाँले यति नैतिकता थियो भने, केपी शर्मा ओलीको नैतिकता थियो भने उसले तुरुन्तै राजीनामा दिएर मार्गदर्शन गर्नु पर्थ्यो। अरूलाई कारवाही गर्नुभन्दा पहिला आफूलाई कारवाही गरेर अगाडि बढ भनेर त्यो मार्गदर्शन गर्नुपर्ने। तर केपी शर्मा ओलीमा त्यो ताकत र हैसियत छैन, नैतिकता छैन।
त्यो समय रवि लामिछाने अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीको 3 वर्षको उपलक्ष्यमा भव्य के भन्छ त्यसलाई उत्सव, भव्य उत्सव मनाइयो र अहिले रवि लामिछाने हिरासतमा छन्।
उत्सव पार्टी प्रवेश गरेको
त्यसै गरी अहिले आम जनतासँग चाहिँ हस्ताक्षर लिने प्रोग्रामहरू पनि त्यत्तिकै चलि नै रहेको छ र अहिले नेपालमा हुँदा हुँदा इन्डियामा पनि एकदम रासोपाको क्रेज एकदम बढ्दो छ। कसरी हेर्नु भएको छ?
साह्रै नै खुसीको कुरा हो, जुन कि अहिले 3 वर्षमा चाहिँ प्रवेश गर्दैछ राष्ट्रिय स्वतन्त्र पार्टी। त्यसै कार्यक्रममा चाहिँ कलाकारदेखि लिएर सुपरस्टार हिरोहरू पनि अहिले चाहिँ हस्तान्तर गरेर चाहिँ रवि लामिछानेबाट जेलबाट चाहिँ निकाल्नुको लागि चाहिँ सरकारलाई दबाब दिनुको लागि चाहिँ अहिले हस्ताक्षरको कार्यक्रम अगाडि तीव्र गतिले बढिरहेछ। आज हेर्नुहोस्, देश मोह कसको भएको छ भन्दाखेरि रवि लामिछानेको। हेर्नुहोस् त, रवि लामिछाने थुनामा हुँदा पनि, बन्दी जीवन बिताउँदा पनि आज बाहिर हेर्नुहोस् त, सडकमा हेर्नुहोस् त कति तातेको छ। आज सर्वसाधारण नागरिकदेखि लिएर कलाकार, सुपर स्टारहरू पनि, हिरोहरू पनि आज राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेलाई चाहिँ एकदम भरिपूर्ण तरिकाले साथ सपोर्ट दिएको छ। भनेपछि भावीको प्रधानमन्त्री त अब त रवि लामिछाने हुन्छ जस्तो लागेको छ मेरो विचारमा त।
अब रवि लामिछानेलाई जेलमै सडाउने षड्यन्त्र भइरहेछ यहाँनिर, तपाईँ फेरि प्रधानमन्त्री बन्दैछन् भनेर कुरा गर्दै हुनुहुन्छ, सम्भव छ?
किन सम्भव छैन? नेपालमा जे पनि सम्भव छ। 21 सिटको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी दुई दुईचोटि गृहमन्त्री हुन सक्छ भने अब आउने 84 सालमा तेस्रो पटकमा चाहिँ के प्रधानमन्त्री हुन सक्दैन? आज दल पार्टीहरूलाई कसैले मन पराएको छ? सबै वाक्क दिक्क प्याक्क भइसक्यो।
होइन, माओवादी पनि कति नै सिट छ र, एउटा माओवादी पनि त प्रधानमन्त्री भएकै हुन् त, होइन?
हो, सही बाटोमा आउनुभयो। माओवादीको 32 सिट थियो हैन, प्रत्यक्ष निर्वाचनबाट उसको 17 सिट मात्रै आएको थियो। यो समानुपातिकोबाट चाहिँ उसको चाहिँ 32 सिट भयो। 32 सिटको सरकार हेर्नुहोस्, प्रधानमन्त्रीसम्म दुई दुईचोटि प्रधानमन्त्री पदमा बसेर देश हाँक्नु सक्ने क्यापेसिटी छ भने अब 84मा चाहिँ के यो हाम्रो रवि लामिछाने चाहिँ प्रधानमन्त्री हुन सक्दैन भन्ने कसैले हुन सक्दैन भन्ने दाबी गर्न सक्छ?
होइन, अफर पनि आएकै थियो नि त, अफर पनि आएकै थियो, नेपाली काङ्ग्रेसले अफर दिएकै थियो, तर उनले स्वीकारेनन्।
हो, सही कुरा। नेपाली काङ्ग्रेसले पनि अफर उहाँलाई चाहिँ प्रधानमन्त्रीको दिनुभएको थियो, तर उहाँ चाहिँ एउटा इमान्दार भएको राष्ट्रिय स्वतन्त्र पार्टी देशभक्त नागरिकको हितको लागि काम गर्ने एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको, किनभने लोभमा फस्नु हुँदैन भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका संयोजक रवि लामिछानेले चाहिँ त्यो आफ्नो नैतिकता गुमाएन। यदि त्यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई अफरको साथ अरू कुनै दल पार्टीलाई दिएको भए तुरुन्तै हाम फालेर त्यो प्रधानमन्त्रीको सिटमा चाहिँ कब्जा गरेर बस्थ्यो। तर रवि लामिछानेले त्यस्तो नगरेको कारणले गर्दा इमान्दार आफूमा चाहिँ नैतिकता छ है। अहिले चाहिँ हामी हतार हतारमा चाहिँ गृहमन्त्रीबाट चाहिँ एकैचोटि हाम फालेर त प्रधानमन्त्रीको जानु पदमा जानु उचित छैन, देशको लागि काम गर्नुपर्छ भनेर चाहिँ उहाँले चाहिँ अडिट भएर चाहिँ उहाँले चाहिँ प्रधानमन्त्रीको पद जस्तै उहाँले त्यागेको कारणले आज दुःख पाएको छ।
रवि लामिछाने सभापति हुन् है, संयोजक होइनन्।
हजुर
तर अब चाहिँ तपाईँलाई चाहिँ के लाग्छ त, जस्तै अहिले जसरी हस्ताक्षर सङ्कलन गरिरहेको छ रासोपाले, होइन, आम जनतालाई छर्लङ्गै छ कि राजनीतिक प्रतिशोधका कारण रवि लामिछानेलाई अहिले हिरासतमा राखिएको छ भन्ने कुरा आम जनताले छर्लङ्ग बुझि नै रहेका छन्।
हजुर,
अब यो सिग्नेचर सङ्कलन गर्दैमा, सिग्नेचर यसरी गर्दैमा अब यसरी राज्यलाई दबाब दिन सकेला, राज्यले सुन्ला, राज्यले छोड्ला त रवि लामिछानेलाई?
100% अवश्य छोड्नुपर्छ, किनभने जनताको आवाजलाई राज्य सरकारले पनि दबाएर दबाउन सकेन। अहिले त राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ एउटा 19 सिटको 21 सिटको पार्टी हो, नयाँ उदायको पार्टी भनेर चाहिँ कमजोर ठानेर चाहिँ उसलाई चाहिँ झुटो मुद्दा आरोप लगाएर चाहिँ थुनामा थुनेर राखेको अवस्थामा पनि हेर्नुहोस्, आज सानो दलका पार्टी नयाँ पार्टी आज 77 जिल्लाबाट जनताहरू चाहिँ जनसागर लहर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सपोर्टमा किन सडक तताइरहेछ त?
होइन, रासोपालाई कुनै पार्टी नै होइन भन्ने जस्तो एउटा के अरे रासोपालाई कुनै पार्टी नै होइन यो भन्ने जस्तो एउटा राज्यले गराइरहेको छ क्या।
यो
जुन जस्तो अहिले सांसदमा पनि सांसद भवन चलिरहेको छ, त्यहाँनिर राप्रपा रासोपा मिलेर विरोध गरिरहेको छ, जबरजस्ती पेलेर सभा चलाइरहेको छ, कसरी हेर्नु भएको छ?
राष्ट्रिय स्वतन्त्र पार्टीलाई पार्टी नै होइन भन्ने मान्छे आज राष्ट्रिय स्वतन्त्र पार्टीसँग किन डराउनु पर्ने त? आज राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेलाई थुनामा थुन्दा पनि यी पुराना दलहरूको रातको निन हराएको छ, निन हराम भइरहेछ, किन छटपटिरहेछ त? ल देश चलाउनुहोस् न त। राष्ट्रिय स्वतन्त्र पार्टीलाई त झुटा मुद्दा लगाएर थुनिरहेछ त, होइन? विरोध गर्ने त कोही छैन, त्यही राष्ट्रिय स्वतन्त्र पार्टी थियो होइन? अब राष्ट्रिय स्वतन्त्र पार्टीले थुनामा थुन्दा पनि 2/3 3/3का काङ्ग्रेस एमाले माओवादीको सरकार बनाएर त चलाउन सक्ने हैसियत थियो नि त, किन आज चलाउने त्यति सक्ने नसक्ने अवस्थामा आयो त? किन रवि लामिछानेको खेदो गर्ने त? रवि लामिछानेलाई मात्रै किन? रवि लामिछानेको आज रूप देखेर पनि यिनीहरू तीन दलका पार्टीहरू डराइरहेछ, निन्द्रामा तर्सिरहेको अवस्था छ। हेर्नुहोस् त, आज देशमा केही विकास भएको छ? देश आज चलाउन सक्ने यिनीहरू पार्टी दलहरूले केही क्यापेसिटी छ, अब हैसियत छ? आज न डर त्रासमा चाहिँ सरकारहरू चलिरहेछ। आज पार्टीहरू हेर्नुहोस् कतिको डर छ। अब 84 साल त धेरै दिन बाँकी छैन, यिनीहरूको सरकारको आयु पनि धेरै दिन त लामो आयु छैन। अब त 2 वर्षको कार्यकालमा त काया पलट हुन्छ भनेर त यिनीहरू त त्रासमा छ क्या यी पार्टीहरू दलहरू पुरानो। त्यस कारणले अहिलेसम्म पनि रवि लामिछानेलाई चाहिँ थुनैमै यो 84 सालमा पनि ननिस्किनु दिने यस्तो चाहिँ षड्यन्त्र भइरहेछ। तर भगवान्को घरमा देर छ अन्धेर छैन। हाम्रो देशमा कानुन छ, न्याय छ।
रवि लामिछानेले अवश्य न्याय पाउनुहुन्छ। उहाँ थुना मुक्त भएर चाहिँ यी भ्रष्टाचारीहरूलाई चाहिँ एक एकको फाइल खोलेर चाहिँ कालकोठीमा लग्ने चाहिँ रवि लामिछाने चाहिँ अवश्य गर्छ। तपाईँलाई म एउटा कुरा अर्को पनि जोड्न चाहन्छु। रवि लामिछानेलाई चाहिँ जब पक्राउ पुर्जी जारी गरेपछि रवि लामिछानेले आफ्नै पार्टी कार्यालयमा चाहिँ साइन गर्ने बेलामा चाहिँ एउटा यो हात उठाएर देखाउनु, यो हातले मैले जसरी साइन गरिरहेको छु, म जेलबाट छुटेर रिहा भएर आयो भने म एक एक भ्रष्टाचारीलाई चाहिँ कानुनको कटघरमा उभिएर चाहिँ जेलको हावा खेलाउँछु भनेर उहाँले चाहिँ कसमै खानुभएको थियो। याद छ कि छैन तपाईँलाई? त्यसपछि चाहिँ यी तीन दलका पार्टीहरू चाहिँ यिनीहरूको चाहिँ रातको निन्द हराम भएर चाहिँ आज राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने थुनामा थुन्दा पनि यी तीन दलका पार्टीका शीर्ष नेताहरूको चेन हराइसकेको छ। यिनीहरू अब के गरौँ के नगरौँ भनेर आत्तिरहेछ। अब यिनीहरूको पुराना दलका पार्टीका भविष्य पनि अब समाप्त हुँदैछ। यो 84ले देखाउँछ। हेर्नुहोस्,
84मा भनिसके पछाडि बहुमतको सरकार ल्याएर एक्लै मजासँग राज्य चलाउँछन्, देश चलाउँछन् रवि लामिछानेले। तर रवि लामिछानेले सक्ने पक्षमा लागिरहेछन् नि, रवि लामिछानेलाई अब जेलमै सडाउने षड्यन्त्र गरिरहेछन् भन्छन् नि।
100%
फेरि
जेलमा जति दिन थुनामा राखे पनि एक दिन न एक दिन हाम्रो न्यायालयबाट चाहिँ उहाँ रवि लामिछाने रिहाई हुनुहुन्छ। त्यसपछि कति दिन थुन्छ? एउटा इमान्दार व्यक्तिलाई आजसम्म पनि राज्य सरकारले यदि रविप्रति चाहिँ रविले गलत काम गरेछ, पैसा ठगेको छ, हिनामिना गरेको छ, त्यसको प्रमाणहरू त पेश गर्न सक्ने हैसियत त राज्य सरकारसँग हुनुपर्थ्यो नि त। आजसम्म पनि त्यो अदालतमा चाहिँ किन पेश गर्नु सकेन र अदालतले किन यतिका वर्षौँ बित्दा पनि आज रवि लामिछाने सहकारी ठगी भनेर चाहिँ मोहर, लाल मोहर त किन लगाउन सकेन त? यसमै क्वेसन आएको छ क्या।
राजनीतिक प्रतिशोध,
हो, राजनीतिक प्रतिशोधको कारणले गर्दाखेरि अब चाहिँ तुरुन्तै अब चाहिँ देशैभरिबाट देश विदेशभरिबाट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अब एउटा अभियान, हस्ताक्षरको पनि अभियान अगाडि बढाएको छ र नागरिकलाई चाहिँ आवाजको लागि, सडकको लागि नेपालमा होइन, आज भारत, अमेरिका, जापान त्यस्तो देशमा पनि नेपालीहरू जहाँ जहाँ बसोबास छ त्यहाँबाट चाहिँ नेपाली जनताको चाहिँ आवाज घनघनाउनको लागि र सपोर्टमा रवि लामिछानेको सपोर्ट र रवि लामिछानेले न्याय देऊ भनेर चाहिँ आज चौतर्फीबाट चाहिँ रवि लामिछानेको रिहाईको लागि आवाज उठिरहेछ। के रवि लामिछाने जनताको आवाज न्यायले अवश्य सुन्नुहुन्छ।
यो आवाज यो अहिलेको सरकारले सुन्छ? यो अहिलेको आवाज जुन जनताको आवाज अहिलेको सरकारले सुन्छ जस्तो लाग्छ तपाईँलाई?
यदि जनताको आवाज यो सरकारले सुनेन भने यो जनताहरूले बोरामा यिनीहरू तीन दलका नेताहरूलाई चाहिँ बोरामा राखेर चाहिँ त्यो थानको डाँडा कटाउन लाग्छ जनताहरूले नि।
तपाईँ जे पाए त्यही नबोल्नुहोस्, यसरी बोरामा हालेर थानको डाँडा कटाउँछ भनेर भन्दै गर्दा भोलि फेरि तपाईँलाई थुन्ला नि। फेरि अहिले बोल्न पाइँदैन, थाहा छ कि छैन? अहिलेको सरकारको पालामा बोल्न पाइँदैन, बोल्यो भने जेलमा ल्याएर सडाइन्छ, थाहा छ कि छैन तपाईँलाई? बुझ्नु भएको छ कि छैन यो कुरा?
अहिलेको राज्य सरकारले चाहिँ बोल्न पाइँदैन, सरकारको खिलाफ बोल्न पाइँदैन र जेलमा लगेर कोच्छ भनेपछि के जनताभन्दा सरकार ठुलो हो?
रहेछ त यहाँ
जनताको भोटले चाहिँ सरकारमा गएको यी पार्टीका दलहरू के यिनीहरूलाई याद छैन? भोलि जनता सडकमा आएपछि के हुन्छ यो पार्टीहरूको नेताहरूको हालत?
जनता सडकमा, त्यत्रो जनता सडकमा देख्नु भएको थिएन त।
यो त केही होइन, यो त कास्टिङ मात्रै हो, कास्टिङ मात्रै हो, कास्टिङ मात्रै हो, यो त टेलर मात्रै हो, फिल्म सुरु भएको छैन।
यो सत्ता नै परिवर्तन गर्छौँ भनेर
जुन दिन जनताको फिल्म सुरु हुन्छ नि, यी जनताले नै यिनीहरूलाई त्यो सत्ता पाउन कुर्सीमा भोट दिएर जिताएर पठाएको र जनताको टाउको माथि जुन ब्रह्म लुट गरिरहेछ नि, नेपाली जनतालाई मार्ने काम र नेपाली जनताको भविष्य अन्धकार पुर्याउने जुन षड्यन्त्र र काम गरिरहेछ यी दलका पार्टीहरूले, अब जनताहरू जागरुक भइसक्यो। जनताहरू अहिले आएको छैन सडकमा, खालि एउटा कास्टिङ मात्रै छ। जुन दिन सरकारको खिलाफ जनताहरू सडकमा आएपछि यिनीहरूको भाग्ने पनि अवस्था हुँदैन।
जनता सुन्नु न,
त्यतिखेर तपाईँ भन्नु सक्नुहुन्छ पार्टी नेता दल कहाँ गयो भनेर टर्च लाइट लिएर खोज्नुपर्ने अवस्था हुन्छ।
अहिलेको सरकार देखेर जनता वाक्कदिक्क भइसक्यो क्या।
हजुर हजुर
अब यो सत्ता नै परिवर्तन गर्छौँ भनेर जनता सडकमा त ओर्लेका हुन् नि, होइन न?
हजुर, हो।
तर आखिर सरकारले नै दमन गरेर हुन्छ कि शोषण गरेर हुन्छ कि जनतालाई नै घुँडा टेकाइदियो, जनतालाई नै तितर बितर बनाइदियो।
कसरी घुँडा टुकायो
देख्नु भएन राजावादीको आन्दोलनमा त्यत्रो केसम्म भएको थियो, देख्नु भएन जनता कति उर्लिरहेको थियो सडकमा।
तपाईँलाई? म
अब त्यति गर्दा त राज्यले सरकारले सुनेन भने अब यो रवि लामिछानेको यो सिग्नेचर सङ्कलन गरेर अथवा जनताहरू आन्दोलन गरेर रवि लामिछाने छुट्छन् जस्तो लाग्छ अब तपाईँलाई?
100% छुट्छ, एक छुट्छ, दुई छुट्छ, तिन छुट्छ। राजावादीको आन्दोलनलाई चाहिँ यो चाहिँ रवि लामिछानेको र लोकतन्त्र गणतन्त्रको आन्दोलन चाहिँ त्यसमा सेम टु सेम त्यसमा जोडेर नहेर्नुहोस्। राजावादीको आन्दोलन अर्कै तरिकाको थियो, त्यसमा राजाको नाम बेचेर चाहिँ यिनीहरू राजावादीले आफ्नो पेट भर्ने काम मात्रै गरेको थियो। यो रवि लामिछानेको चाहिँ आन्दोलन चाहिँ एउटा देश र राष्ट्रिय जनताको लागि हो। जनता अन्यायमा परेको छ, उनीहरूलाई न्याय दिनुको लागि, भ्रष्टाचार गरेको छ, भ्रष्टाचारलाई कारवाही गर्नुको लागि हो।
पोखरामा रविलाई लैजाने बेला जनता कति थिए, चितवनमा कति थिए, सुन्यो सरकारले? जनताको केही लाग्दो रहेछ त सरकारको अगाडि?
जनता अहिले देशैभरिबाट कहाँ उठेको छ र भोटको दिन त आउँदैछ नि। यही चुनावमा भोट दिएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र स्वतन्त्र पार्टी हर्क साम्पाङ, बालेन, रवि लामिछाने, गोपी हमाल जस्तै, दुर्गा प्रसाई जस्तै, कुलमान घिसिङ जस्तालाई यस्ता जस्तालाई भोलि 84को सालमा त मत दिएर बहुमतले जिताएपछि त सरकार त यिनीहरूको बन्छ। अनि यिनीहरू पुरानो दलहरू त एउटा चाहिँ कुनामा थन्किनुहुन्छ, अनि थन्केपछि त सरकार कसको बन्छ त? नयाँ युवा शक्तिहरूको, राष्ट्रिय स्वतन्त्र पार्टीहरूको बन्छ। त्यतिखेर के यिनीहरूलाई चाहिँ भ्रष्टाचारीहरूलाई एक एकलाई चाहिँ कारवाही गरेर जेलमा थुन्नु सक्दैन त?
रवि लामिछाने निक्लियो भने यिनीहरूलाई चाहिँ जेलमा हाल्छन्, त्यही नै डर छ क्या यिनीहरूलाई भने, त्यही भएर रविलाई सडाइरहेछन् क्या यिनीहरूले।
100% हाल्छ। सडाएर सडिँदैन। देशमा न्याय छ कि छैन? अदालत छ कि छैन?
कहाँ छ न्याय, कहाँ छ अदालत?
किन अब जनताको आवाज चाहिँ अदालतमा न्यायमा पुग्दैछ। अब धेरै दिन छैन। अब यो
नेपाली काङ्ग्रेस ताकि अहिले सत्तामै छ।
हजुर
नेपाली काङ्ग्रेसकै पूर्व राज्यमन्त्री कान्छाराम तामाङले केसम्म भनेका थिए, सुन्नु भएन?
हजुर एकदम राम्रोसँग सुनेको छु।
प्रधानमन्त्रीको फोन कहाँ कहाँ पुगेको थियो, कसरी घुमाएर कसरी फसाइयो भन्ने कुरा त प्रत्यक्ष अहिले सरकारमै भएका व्यक्तिले नै खुलासा गरिदिएका हुन् नि।
हो
कसैको केही लाग्यो?
हो हो, म भन्दैछु तपाईँलाई, कान्छाराम तामाङले केपी शर्मा ओली अहिले बालबाला प्रधानमन्त्री हुनुहुन्छ, उहाँले चाहिँ न्यायाधीशलाई चाहिँ फोन गरेर चाहिँ पक्राउ पुर्जी गर्ने आदेश दिएको भनेर चाहिँ कान्छाराम तामाङले पनि त्यतिखेर बोल्नुभयो। तर त्यतिखेर बोल्दाखेरि कुलमान घिसिङको सपोर्ट गर्दाखेरि कान्छाराम तामाङलाई चाहिँ पदबाट चाहिँ हटाइयो। तर काङ्ग्रेसको नेता हुन् नि उहाँ, उहाँ त बहुमत जितेर आएको। हिजो भर्खर पनि संसदमा चाहिँ कान्छाराम तामाङले के भन्यो भने काङ्ग्रेसका नेतालाई, जस्तै तपाईँको यो रमेश लेखक गृहमन्त्री बालवाला र अनि एउटा चाहिँ अर्थमन्त्री एमालेका चाहिँ विष्णु पौडेललाई चाहिँ तपाईँ दुईजना चाहिँ अब 84 सालमा चाहिँ यो संसदमा चाहिँ देखा नपरोस्, म भगवान्सँग त्यो प्रार्थना गर्छु, बिन्ती गर्छु। र रवि लामिछानेको पक्षमा चाहिँ अमरेश कुमार सिंहले पनि साथ दिनुभएको छ। अनि त्यो जुन काङ्ग्रेसका कान्छाराम तामाङ त साथ दिनु भइरहेछ सत्यको मार्गमा, जो सत्यको मार्गमा हिँडिरहेछ, जुनै पार्टी होस् उसलाई चाहिँ साथ दिइरहेछ भने यतातिर सुनिल शर्मा अनि डाक्टर के चन्द्र भण्डारी, उहाँहरूले काङ्ग्रेसका श्रेष्ठ शीर्ष नेताहरूले पनि अहिले चाहिँ रवि लामिछानेको पक्षमा चाहिँ आवाज उठाइरहेछ। यदि उनीहरूको त पार्टी होइन राष्ट्रिय स्वतन्त्र पार्टी, तर काङ्ग्रेसको पार्टी भएर पनि उनीहरूले आफ्नो इमान जमान चाहिँ देश र राष्ट्रको लागि राम्रो काम गर्नुको लागि चाहिँ समर्थन गर्नुपर्छ भनेर पार्टीबाट पनि हटेर चाहिँ एउटा सत्यको बाटोमा चाहिँ चन्द्र भण्डारी र सुनिल शर्मा र यस्ता यस्ता कान्छाराम तामाङ र अनि अमरेश कुमार सिंह चाहिँ आज राष्ट्रिय स्वतन्त्र पार्टी किन साथ दिएको?
ताकि जनताले अब देशभक्ति सुन्नु न,
भोलि यो सरकार राज्यले उहाँहरूको कुरा सुनेर जनताको कुरा सुनेन भोलि यो सरकार ढल्छ, एक ढल्छ, दुई ढल्छ, तिन ढल्छ, यो चाहिँ खबरदार होस् यिनीहरूलाई।
देशभक्ति नेताहरू पनि छन् क्या, छन्।
छन्।
जस्तै तपाईँले नाम लिइहाल्नुभयो, जस्तै देशभक्ति कुरा गर्दै देशभक्तिको जनता र जनताको अथवा देश र जनताको सपोर्ट गर्ने जुन एउटा भीमरावलाई कसरी निकालियो, यिनीहरू जसरी सपोर्ट गरिरहेका छन् यिनीहरूलाई डर छ क्या, भोलि पार्टीको सदस्यता नरहने गरी पो निकालिदिने पो हो कि, त्यता पनि डर छ क्या।
हजुर, यो चाहिँ
जनताको माया पनि छ यिनीहरूलाई है। देशमा केसम्म भइरहेछ भन्ने कुरा पनि थाहा छ यिनीहरूलाई। चाहँदा चाहँदै बोल्न मिल्दैन, बाध्यताले जबरजस्ती बोलिरहेका छन्। र भोलि उनीहरूलाई चाहिँ पार्टीको सदस्यता नरहने गरी निकाल्देला ननिकाल्ला भन्न सकेला र?
हजुर हो, तपाईँले ठिक भन्नुभयो। म भन्छु के भन्छु भने एमालेका कार्यकर्ता नेताहरू त कायर त कायर, हिजरा नपुस्तक भन्न चाहन्छु। काङ्ग्रेसका नेताहरूमा हेर्नुहोस् कति दम्म छ, उसलाई संसद पद गए पनि उसलाई मतलब छैन। सुनिल शर्माले काङ्ग्रेसको विरोध गरिरहेछ, डाक्टर चन्द्र भण्डारीले पनि विरोध गरिरहेछ, कान्छाराम तामाङले पनि काङ्ग्रेसकै विरोध गर्दा पनि आज काङ्ग्रेसले खोइ पार्टीहरूले त्यो ती महान हस्तीहरूलाई कारवाही गर्नु सक्यो? आज एमालेमा हेर्नुहोस्, सत्यको बाटो बोल्दाखेरि कारवाही गर्छ भनेर चुवा जस्तो दुलोमा लुक्ने काम गरिरहेछ। म त एमालेका पार्टीका नेताहरूलाई चाहिँ कायर भन्छु, त्यति पनि सत्यको आवाज बोल्नु पनि उनीहरूसँग त एमालेका कार्यकर्ता नेताहरूमा त त्यति हैसियत छैन रहेछ, आँट रहेनछ। जस्तै भीम रावललाई जस्तै कारवाही गरेर फालिदिन्छ र अरू जस्तै त्यो कार्य एमालेमा चाहिँ पार्टीका नेताहरूलाई चाहिँ जो एमालेको विरुद्ध जुन अध्यक्षको केपी शर्मा ओलीको विरुद्ध जसले आवाज उठायो त्यसलाई चाहिँ कारवाही गरेर चाहिँ पार्टीबाट निष्कासन गरिदिन्छ भनेर डरले चाहिँ यिनीहरू शीर्ष नेताहरू एमालेका नेताहरू चाहिँ झोले भनेर चाहिँ अगाडि पछाडि बालबाला प्रधानमन्त्रीको अगाडि पछाडि हिँड्ने काम मात्रै भइरहेछ। त्यस कारणले म एउटा सत्यको आवाज नबोल्नु सक्ने, भ्रष्टाचारको खिलाफ आवाज नबोल्नु सक्ने त्यस्ता एमालेका शीर्ष नेताहरूलाई म कायर भन्न चाहन्छु। बरु हो काङ्ग्रेसमा त्यस्तो हिम्मतवाला रहेछ, एउटा योद्धा रहेछ, पार्टीले कारवाही गरोस् मतलब छैन, तर म सत्यको आवाज बोल्छु। म संसद भवनमा पनि कतिचोटि बोल्यो, तर काङ्ग्रेसका अध्यक्षले चाहिँ शेरबहादुर देउवाले चाहिँ सुनिल शर्मालाई कारवाही गर्नु सक्यो, कान्छारामलाई कारवाही गर्नु सक्यो, चन्द्र भण्डारीलाई कारवाही गर्नु सक्यो, शेखर कोइरालालाई कारवाही गर्नु सक्यो? हो, किनभने उनीहरूलाई थाहा छ देश कसरी चलाउनु पर्छ, देशमा चलाउनुको लागि के चाहिन्छ, जिगर चाहिन्छ, इमान्दार चाहिन्छ। तर यिनीहरू पार्टी काङ्ग्रेस एमाले माओवादीमा भ्रष्टाचार गर्ने जिगर मात्रै छ। त्यसकारण यिनीहरू भ्रष्टाचारबाट उम्किनु नसकेको कारणले गर्दाखेरि आज सत्यको बाटोमा नहिँड्दाखेरि आज हाम्रो देश दुर्घटनामा जाने अवस्था सिर्जना भएको छ। त्यस कारणले हामी जस्ता अभियन्ता गणेश बज्राचार्य पनि सत्यको साथ दिनुको लागि हामीलाई थुनोस्, कारागारमा लागोस्, हामीलाई मतलब छैन। कति दिन थुन्छ, एक दिन न एक दिन कानुनको नजरमा त हामीलाई चाहिँ न्याय मिल्छ भन्ने हामीलाई पूर्ण आशा छ। किन छैन भने अब यो बाँकी जीवन अब म जेलबन्दीको कालो कोठीमा बिताउन चाहदिनँ। म जबसम्म जीवित छु तबसम्म म प्रधानमन्त्रीको कुर्सीमा मात्रै बसेर चाहिँ म मेरो चाहिँ म अन्तिम इच्छा पनि पुरा गर्छु भनेर चाहिँ त्यो हेक्का राखेर चाहिँ प्रधानमन्त्रीले जुनैसुकै हालतमा पनि प्रधानमन्त्रीको सिट चाहिँ नछोड्ने, प्रधानमन्त्रीको सिटमै जुगाले टाँसेको जस्तै टाँसेर बस्छु भनेर चाहिँ एउटा दिनमै सपना देखेको छ। तर अब यो सपना अब सपना उडेर जाँदैछ, अब यो सपना हकिकतमा हुँदैन।
अहिले नेपाली काङ्ग्रेस र एमालेको सरकार छ होइन, पहिला ओलीको र प्रचण्डको सरकार थियो है, प्रचण्डलाई त ओलीले लात हानेकै हुन् होइन।
हजुर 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 हजुर
त्यसै गरी ओलीले चाहिँ भोलि शेरबहादुर देउवालाई लात हाल्लान् नहाल्लान् भन्न सकेला?
100%मा हाल्छन्। जस्तै माओवादी र एमाले चाहिँ गठबन्धन गरेर बहुमतको सिट लिएर आएपछि 2.5 वर्ष 2.5 वर्ष मिलेर सरकार चलाउने भनेर चाहिँ हस्ताक्षर पनि गरेर चाहिँ एमाले र माओवादी सरकारमा चाहिँ पहिलो चाहिँ एमालेको केपी शर्मा ओली प्रधानमन्त्री पदमा बसेर चलाउनु भयो। 1 वर्ष, 2 वर्ष, 2.5 वर्ष, 3 वर्ष, 3.5 वर्ष हुँदा पनि प्रचण्डलाई प्रधानमन्त्रीको पद चाहिँ सुम्पेर दिएन। त्यसपछि प्रधानमन्त्री भूपू प्रधानमन्त्री प्रचण्डज्यू चाहिँ आवेशमा आएर टेन्सन भएपछि उहाँले चाहिँ शेरबहादुर देउवाजीलाई चाहिँ गएर चाहिँ काङ्ग्रेसको पार्टीमा गएर चाहिँ अफर गर्नुभयो, ल तपाईँ नै प्रधानमन्त्रीमा बस्नुहोस्, 1.5 वर्षको कार्यकाल छ, बरु हाम्रो नेताहरूलाई चाहिँ संसदहरूलाई चाहिँ मन्त्री पदहरू दिनुहोस्, तपाईँ 1.5 वर्षको प्रधानमन्त्री बन्नुहोस् भनेर चाहिँ पेस गरेपछि चाहिँ अफर दिएपछि चाहिँ अनि एमाले र माओवादीको सरकार ढलेपछि चाहिँ अनि फेरि काङ्ग्रेस र माओवादीको सरकार बन्यो। त्यस्तै अहिले चाहिँ काङ्ग्रेस र एमालेको मिलजुलीमा सरकार छ, तर अब 1.5 वर्ष दिन्छु भने चाहिँ किस्तीमा राखेर हेर्नुहोस् त, लोभ लालच पनि त्यो बुढो भएको बोल्नु नसक्ने शेरबहादुर देउवाज्यूलाई चाहिँ किस्तीमा सजाएर चाहिँ म तपाईँलाई प्रधानमन्त्रीको चाहिँ कुर्सी चाहिँ हस्तान्तरण गर्छु भनेर। अब 1.5 वर्ष आउने बेलामा चाहिँ मरिगै छोड्दैन, ज्यान जाला तर प्रधानमन्त्रीको छोड्दै छोड्दैन। किनभने अब पछि त अब यो सिजन पछि यो 84 सालमा यतैतिर प्रधानमन्त्री जो जो बन्छ त्यो त बनिहाल्यो। 84 सालदेखि कुनै पनि पुराना दलका पार्टीहरू नेताहरू चाहिँ प्रधानमन्त्री बन्नै सक्दैन। अबको प्रधानमन्त्री बन्नेमा पहिला सुरु रवि लामिछाने, 1 2 3 रवि लामिछाने 100मा। किनभने आज नेपालमा मात्रै होइन उसको जय जयकार, आज देश विदेशमा छ। आज रवि लामिछानेले यिनीहरू पुराना दलका पार्टीका पुराना ठुल्ठुला पार्टीका दलका नेताहरूलाई पार्टीहरूलाई आज थाङ्नामा सुताउने काम गरिदिएको छ। किनभने जनताले गरिदियो नि त। आज जनताहरू 77 जिल्ला मानिस रवि समर्थनमा त रवि पार्टीमा चाहिँ प्रवेश गर्नुलाई कति आतुर बनेर त रविको पार्टीमा चाहिँ हाम फालेछ। आज काङ्ग्रेसको एमालेको माओवादीको पार्टीको हेर्नुहोस् सङ्ख्या हेर्नुहोस्, आज हजारौँमा छ भने अहिले रवि लामिछानेको पार्टीको सङ्ख्या हेर्नुहोस्, सदस्यता हेर्नुहोस्, लाखौँ लाखौँमा छ। अब यो लाखौँले एउटा चाहिँ नयाँ क्रान्ति ल्याउँछ भन्ने तपाईँलाई के विश्वास लाग्दैन? हामीलाई त लाग्छ, म जस्तै अभियन्ता गणेश बज्राचार्यलाई लाग्छ। किनभने अबको प्रधानमन्त्री, भावीको प्रधानमन्त्री भनेको रवि लामिछाने हो। किनभने रवि लामिछानेलाई जेलमा राखेर यिनीहरूको सरकारको आयु लम्बी बनाउनुको लागि मात्रै यिनीहरूले काम गरिरहेको। तर वास्तवमा भने रवि लामिछाने चाहिँ कुनै पनि भ्रष्टाचारमा मुद्दामा फसेको छ। जो जोबाट उर्जी हालेको पीडितहरूले उर्जी हाल्यो भने त्यो उर्जी रिपोर्ट दिने उर्जी हाल्ने व्यक्तिले त सफाइ दिएको छ मिडियामा आएर, होइन रवि लामिछानेलाई हामीले उर्जी हालेको छुइनँ, हामीले केस दर्ता गरेको छुइनँ, रवि लामिछानेको हामीले नाम लिएको छुइनँ। यो सरकार पक्ष राज्य पक्षले चाहिँ झुटा मुद्दा लगाएर हाम्रो नाम चाहिँ हामीले चाहिँ त्यहाँनिर उल्लेख गरायो, तर हामीले मुद्दा लगाएको होइन, केस लगाएको होइन, रवि लामिछाने निर्दोष छ भनेर चाहिँ उहाँले मिडियामा आएर सरकारको सँग चाहिँ उहाँले चाहिँ सही सत्य बोल्दा पनि आज राज्य सरकार चाहिँ मौन बसिरहेको छ। किनभने अब यो चुप लागेर बस्नु बाहेक अरू केही पनि उपाय छैन यी दुई तिहाईका सरकारमा। किनभने यिनीहरूले नैतिकता गुमाइसक्यो। यिनीहरूले आफ्नो पार्टीको जुन एउटा इज्जत थियो, काङ्ग्रेस एमाले भन्ने माओवादीको एउटा इज्जत थियो, त्यो पार्टीको इज्जत चाहिँ नाम चाहिँ मिट्टीमा मिलाइसक्यो।